नारी मोर्चा केन्द्रीय समिति लगायत दार्जिलिङ महकुमा दार्जिलिङ टाउन कमिटी नारी मोर्चाको संयुक्त आयोजनामा चाहिँ आज हामीले 14 सेप्टेम्बरको दिन जुन चाहिँ हाम्रो मनिषा वाल्मीकिमाथि जुन चाहिँ प्रकारको है अमानवीय एउटा के अरे घटना घटेर गयो है, सामूहिक अब ल्याङ्ग्वेज पनि भन्नु अब यसरी मुखबाट निकाल्नु मन नपर्ने तरिकाको घटना घटेर गयो र सामूहिक दुष्कर्म भइसकेपछि है 14 सेप्टेम्बरको दिन भइसकेपछि बिचरा मनिषा वाल्मीकिले 15 दिनसम्म आफ्नो जीवन र मरणसँग जुझेर 29 सेप्टेम्बरको दिन प्राण त्यागेको जुन चाहिँ खबर प्रेस मिडिया हजुरहरू त सबैलाई विस्तृत जानकारी भएकै कुरा हो है।
रवि ने और एक बार और हो गया।
कब? एक बार और रेप करने की कोशिश की थी पहले?
हाँ हाँ, मैं भाग आई वहाँ। हाँ
अच्छा, इससे पहले रेप करने की कोशिश की थी, लेकिन क्या हुआ, भाग आए थे।
हाँ हाँ, मैं वहाँ से भाग आई। तो फिर मुझे देख के कह रहा, रवि कुछ हुआ है कि नहीं?
कुछ हुआ कि नहीं?
हाँ, संदीप से फोन करके।
अच्छा अच्छा, तो रवि कह रहा था कुछ हुआ कि नहीं?
हाँ, तो मैं हाँ, तो मैं समझ गई कि मिले हुए हैं।
हाँ, अच्छा, ये दोनों मिले हुए हैं।
हाँ हाँ
तो उस समय तो बच गए आप।
हाँ, तो उस दिन हुआ।
फिर उस दिन जिस दिन आपकी चोट लगी है उस दिन रेप हुआ है।
हाँ,
अच्छा, दोनों दोनों ने किया था, कोई और भी था?
वो दोनों थे और बाकी सब भाग गए थे मेरी मम्मी को देखते ही।
अच्छा, बाकी सब भाग गए थे। अच्छा, मम्मी को देख के भाग गए थे।
हाँ,
तो आप उस समय होश में थे?
थोड़ा सा होश था।
थोड़ा सा होश था।
हाँ
अच्छा अच्छा, तो रेप हुआ आपके साथ, उसके बाद क्या किया?
हाँ, और मेरी मम्मी ने मुंह में पानी डाला तो पूछी नहीं क्या हुआ।
र उक्त घटनाको विरोधमा चाहिँ आज हामी नारी मोर्चाको पक्षबाट चाहिँ मनिषा वाल्मीकिले चाहिँ एकदमै न्याय पाउनै पर्छ, अघि आरोपीहरूलाई चाहिँ एकदमै ठुलोभन्दा ठुलो सजाय, फाँसीको सजाय हुनुपर्छ भन्ने हामी नारी मोर्चाको पक्षबाट हाम्रो भनाइ छ। र आज हामी क्यान्डल मार्च गरेर स्टेसनबाट यहाँबाट हिँडेर चौरस्तातर्फ हामी प्रस्थान गर्छौँ र चौरस्ता पुगेपछि हामी त्यहाँ प्रार्थना सभा गरेर मनिषा वाल्मीकिको आत्माले शान्ति पाउन् भनेर ईश्वरसित प्रार्थना सभा राख्दै सरकार समक्ष गुहार लगाउन चाहन्छौँ कि विशेष गरेर आरोपीलाई चाहिँ एकदमै एकदमै झट्टैभन्दा झट्टै फाँसीको सजाय भएको हुनुपर्छ। अघि जुन चाहिँ देशमा चाहिँ आज राम मन्दिर निर्माण भइराखेको छ त्यो देशमा चाहिँ यहाँनिर सीताहरणको कार्यहरू लगातार रूपमा अगाडि बढेर गइरहेको छ। अघि हामी महाभारतको पौराणिक कथालाई लिएर अगाडि बढ्छौँ। हामी हिन्दू धर्ममा विश्वास राख्ने, म स्वयं पनि हिन्दू धर्ममा विश्वास राख्ने हिन्दू धर्मावलम्बीमा पर्छु। अनि महाभारत पनि मैले पढेको, महाभारत गाथाहरू हामीले धेरै धेरै पुरानो हाम्रो बाउ आमा बाजे बोजूदेखि हामीले सुन्दै आएका छौँ, गीताको सारहरू सुन्दै आएका छौँ। तर त्यही हिन्दू धर्ममा विश्वास राख्ने यो देशमा चाहिँ आज द्रौपदीको चिरहरण जस्तो बलात्कार जस्तो घटनाहरू चाहिँ दिनौँ दिन बढेर गइरहेको जुन चाहिँ सत्य कुराहरू हामीले महसुस गर्दैछौँ। र दार्जिलिङ पनि मनिषा जस्तो एउटा चेलीको लागि, छोरीको लागि एउटा जुन चाहिँ हाम्रो 19 वर्षीय कलकलाउँदो उमेरमा आज बलात्कारको शिकार बनिन्, दुष्कर्मको शिकार बनिन्, त्यो छोरीले न्याय पाउन् अनि उसको न्यायको निम्ति चाहिँ समग्र पहाड नै आज हामी उसको साथमा छौँ भन्ने एउटा मेसेज हामी दिन गइराखेका छौँ। र अब हामी यहाँबाट यो र्याली लिएर चाहिँ चौरस्तातर्फ प्रस्थान गरेर हामी फेरि चौरस्तामा प्रार्थना सभामा हामी परिणत गरेर हामी हाम्रो यहाँबाट पनि सरकारलाई गुहार लगाउँदै कतिवटा मेसेजहरू दिने कार्यक्रमको निम्ति हामी अगाडि बढ्नेछौँ। धन्यवाद।
फर्दर प्रोग्राम के गर्नुहुन्छ यसबाहेक?
अनि हामीले तपाईँको मन्डेको दिन अघि दार्जिलिङ जिल्लापालको मार्फत हामी फेरि नारी मोर्चाको पक्षबाट हामी तपाईँको मेमोरेन्डमहरू चढाउने हाम्रो प्रोग्रामहरू छ अघि। र हामी के अरे राष्ट्रिय नारी आयोग समक्ष पनि गुहार लगाउँदै हाम्रो मनिषा वाल्मीकिले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ न्याय पाउनुपर्छ भनेर चाहिँ हामीले हाम्रो प्रोग्रामहरू हामी फेरि कार्यक्रमहरू हामीले राखेका छौँ।
बता तो दीजिए कि बॉडी है कि क्या है।
मुझे सर राइट नहीं है बोलने का। मैं थर्ड क्लास का एक पुलिस ऑफिसर हूँ, थर्ड स्केल का पुलिस ऑफिसर हूँ, मुझे बोलने का अधिकार नहीं हिंदुस्तान में।
आपको क्या नहीं, आपने क्या, ये जल क्या रहा है आपके सामने, ये तो बता दीजिए। आप लोग खड़े, किसी को तो पता होगा क्या है ये।
मैं कोतवाल हो सकता हूँ पर बोल नहीं सकता हूँ। मैं
अच्छा, कोई तो बता दे सर, हमको जरा बता दीजिए।
जो बोल सकता हूँ वो बोले।
हाँ नहीं, कौन ये क्या जल रहा है, इतना बस बता दीजिए सर, बस इतना सा मुझे बता दीजिए, बस मेरे
बता दीजिए सर, क्या
मैं
इन्फॉर्मेशन के लिए।
जल रहा है ये
नहीं, अभी आप बोल
क्राइम ब्रांच में हूँ,
किसका अंतिम संस्कार हो रहा है सर, बता
रहे थे ना कि कुछ और जल रहा है।
मुझे I don't know,
दीजिए, बता
नहीं, अभी आपने मुझे बोला कि नहीं बॉडी नहीं है, क्या है सर, बॉडी है कि नहीं है?
मैं बाहर से हूँ। मेरी ड्यूटी यहाँ पर है आप लोगों को इस बताने के लिए कि आप लोग आगे ना बढ़े।
जी मैं आगे नहीं बढ़ रही हूँ, आप मुझे बता दीजिए क्या जल रहा है, क्या जल रहा है सर?
बस यहाँ पर आप इस बारे में डीएम साहब से पूछ के आई हैं, डीएम साहब से आपकी बात हुई है, डीएम साहब से बात हुई है आपकी, डीएम साहब से बात हुई है आपकी, डीएम साहब से बात हुई है आपकी, डीएम साहब से बात हुई है आपकी,
सर ये क्या जल रहा है सर, जल क्या रहा है सर, ये क्या जल रहा है, क्या जल रहा है सर, ये क्या जल रहा है सर?
बता दीजिए सर, क्या जल रहा है ये?
डीएम साहब से बात हुई है आपकी, डीएम साहब से बात हुई है आपकी।
कितनी सर गलत बात है। नहीं, ये क्या जल रहा है, सब लोग खड़े हैं सर।
नहीं, बात मेरी सही है, जो ड्यूटी है मैडम वही बोलूंगा मैं।
नहीं, मेरी भी ड्यूटी है, क्या जल रहा है सर?
ड्यूटी आपकी बात डीएम साहब से हो चुकी है, डीएम साहब से बात हो चुकी है आपकी, डीएम साहब से बात हो चुकी है।
बॉडी क्या आप लोगों ने जला दी है? मैं सिर्फ छोटी सी, डीएम साहब नहीं है, डीएम साहब यहाँ नहीं है सर।
मैम प्लीज नो, बात आपकी हो चुकी है डीएम साहब से।
मेरी नहीं, कौन सी बात हो गई डीएम साहब से?
मैं आपकी हुई है, आप लोग वहीं से आ रहे हैं, मुझे आप ही लोगों ने बताया अभी,
कौन क्या बात, कौन सी बात हो गई?
नहीं, आप लोग यहाँ खड़े हैं, क्या हो रहा है यहाँ पर
ये क्या जल रहा है सर, ये क्या चल रहा है, आप मुझे बताइए please.
मुझे पता नहीं क्या हो रहा है,
बता दीजिए, किसका अंतिम संस्कार हो रहा है,
Sanjeev Kumar
मुझे पता नहीं है।
क्या बात है?
मैं crime branch में इंस्पेक्टर हूँ, office में अटैच हूँ, मैं थाने में नहीं हूँ, मैं लॉ एंड ऑर्डर में लगाया गया हूँ।
sir, right जी। संजीव कुमार सर, आप अभी ग्राउंड पे खड़े, क्या जल रहा है सर?
मेरी ड्यूटी लगाई गई है, मेरी गांव में ड्यूटी लगाई गई है, कोई लॉ एंड ऑर्डर खराब ना हो यहाँ पर।
सर बॉडी क्या जला दी है? फैमिली में से कोई नहीं है सर, फैमिली में से यहाँ पे कोई नहीं है सर।
बस मैं रिक्वेस्ट कर रहा हूँ, आप सुन लें मेरी बात एक बार।
नहीं सर,
मेरी ड्यूटी यहाँ लॉ एंड ऑर्डर के लिए है, आपके सवालों का जवाब देने के लिए नहीं है।
कोई है, कोई अथॉरिटी है यहाँ पे बोलने का?
मेरी ड्यूटी ये नहीं जवाब दूंगा आपके सवालों में।
यहाँ पे आप हैं सर, आप बता सकते हैं? आप बता सकते हैं? कोई बता सकता है ये क्या जल रहा है?
दिमाग वहाँ दिमाग हो, यहाँ दिमाग नहीं हमारे पास।
हाँ, वो तो सर सब रिकॉर्ड हो रहा है, आप बिल्कुल टेंशन मत लें उस बात की। हाँ, वो हम कर ही रहे हैं सर।
आप बता दीजिए, आप कोई बता दो भैया।
सर मुझको बस ये बता दीजिए ये क्या अंदर है?
नहीं, जल रही है बॉडी।
अरे तो I told you right. या 1 सेकंड, हटिए एक सेकंड, हटिए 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 एक मिनट। अब कर लिया ना आप लोगों ने जो करना है, हटिए एक बार। मैम मैं अंदर नहीं आगे जा रही हूँ, चिंता ही मत करो आप। ये जल क्या रहा है ये तो बता दीजिए हमको, बॉडी है कि क्या है?
यो क्यान्डल मार्च रेलवे स्टेसनदेखि यहाँसम्म लिएर सरकारको आँखा खोल्न खोजिरहेका छौँ। सरकारलाई जनाउन चाहन्छौँ, राम मन्दिर बनिनु ठुलो कुरा होइन, तर देशमा हरेक छोरी चेली सीता सरह नारी सुरक्षित हुनु ठुलो कुरा हो। सरकारले यो कुरा बुझेको हुनुपर्छ भनेर नारी मोर्चाको पक्षबाट हामी सरकारलाई अवगत गराउन चाहन्छौँ। मलाई दुःख लाग्छ, छाती चिरिएर आउँछ, आज मेरो घरको त्यो छोरी भएको भएदेखि मेरो हालत के हुन्थ्यो होला? तपाईहरुले चिन्तन मनन गर्नुपर्छ। देशको एउटा कुनामा, देशको एउटा छोरमा बसेको यो गोर्खा सन्तान पहाडवासी, जो देशको प्रभुत्व, अखण्डता, विकास, सुरक्षाप्रति हमेसा ज्यानको परवाह नगरी अगाडि आउने गोर्खाले सरकारलाई भन्न चाहन्छौँ, तर यो देशमा रहेको हरेक हरेक चेलीको सुरक्षा गरेको हुनुपर्छ। नारी बचाऊ, छोरी बचाऊ, बेटी बचाऊ, बेटी पढाउको नारा केवल इलेक्सनको मेनिफेस्टो मात्रै हुनु हुँदैन। सरकारले यो कार्यमा प्रमाण गरेर देखाएको हुनुपर्छ। आज हिन्दू धर्ममा विश्वास राख्ने म स्वयं हिन्दू धर्मावलम्बी हुँ। म महाभारतको गीता सारहरूदेखिको लिएर महाभारतको कथाहरू पढ्ने गर्छु, म अनुसरण गर्ने कोसिस गर्छु मेरो दैनिक जीवनमा। तर आज यो देशमा भारतीय जनता पार्टीको राजमा, यो सरकारको राजमा कुनै नारी सुरक्षित छैन। यहाँ हरेक दिन हरेक द्रौपदीको चिरहरण भइरहेको तितो सत्य कुराहरू हामी सरकारलाई जनाउन चाहन्छौँ। सरकारले आँखा चिम्लेर आँखा मुन्देर बस्नु हुँदैन, बस्नु हुँदैन। आज देशको किसान, गरिब, मजदुर, दलितलाई शोषण गर्ने सरकारको यो षड्यन्त्र कहिले कहिले सफल हुन दिने छैनौँ भन्ने पनि हामी यहाँबाट सरकारलाई चेतावनी दिन चाहन्छौँ। र तपाईहरुलाई धेरै धेरै धन्यवाद। छोटो समयमा यतिको मात्रामा एकत्रित भएर नानी मनिषा वाल्मीकिको जुन चाहिँ न्यायको निम्ति तपाईहरुले यसरी सहभागिता दिलाइदिनु भयो, त्यसको निम्ति तपाईहरुलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि सरकारलाई भन्न चाहन्छु, उक्त केसमा लिप्त जति पनि आरोपीहरू छन् उनीहरूलाई फाँसीको सजाय भएको हुनुपर्छ। सरकारले प्रमाण गरेर देखाउनुपर्छ। बेटी पढाऊ बेटी पढाऊ केवल नारामा र इलेक्सनको मेनिफेस्टो मात्रै बनिनु हुँदैन। भारतीय जनता पार्टीको सरकारमा मैले हेर्दै ल्याउँदा तपाईहरुले पनि चिन्तन र मनन गर्नुहोस्। नारीहरूको शोषण दमन दिनहुँ बढेर गइरहेको छ। निर्भया हत्याकाण्डलाई लिएर आज यो केसलाई दोस्रो निर्भया भनिने सुरु गर्यो। दिनौँ दिन रेप केस बढिराखेको छ। के सरकारले आज मेक इन इन्डिया, भिजन इन्डियाको कुरा गरेर ठुल्ठुलो कुराहरू हाँक्ने गर्छ? सरकारको भिजन इन्डियाको रिजल्ट यही हो। सरकारले जनाउनुपर्छ। हरेक देशवासीको अधिकार छ सरकारलाई भन्ने, खबरदार गर्ने हाम्रो अधिकार छ। हामी यो देशको नागरिकहरू हौँ। अनि नारी भएको कारणले, आमा भएको कारणले सरकारले भन्न चाहन्छु, सरकारले यो नानी मनिषा वाल्मीकिको जुन चाहिँ हत्या रेप केसमा लिप्त आरोपीहरूलाई फाँसीको सजाय भएको हुनैपर्छ। सरकारले यो केसलाई दबाउने, दमन गर्ने षड्यन्त्र कहिले गरेको हुनु हुँदैन भनेर यहाँबाट भन्न चाहन्छु र हजुरहरूलाई धन्यवाद दिँदै हामी समक्ष हाम्रो गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका प्रवक्ता भाइ केशव राज पोखरेल पनि हुनुहुन्छ र भाइलाई पनि यो विषयलाई लिएर आफ्नो सारगर्भित भाषण यहाँ राखिदिने म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
जुन आमाको नामको नारा चलाएर देशको सत्तामा सत्तासीन दल जसको सरकार उत्तर प्रदेशमा छ, दुखद घटना भयो 14 सेप्टेम्बरको दिन, तर त्यो घटनाभन्दा पनि ठुलो अर्को घटना त्यहाँ छ, तपाईँहरूलाई भन्नुपर्छ हामीले, हेर्नुहोस्। अनि त्यो खालको घटना चाहिँ देशको अन्य प्रान्तमा घट्यो भनेदेखि हाम्रो चेलीबेटी, तपाईँ र मेरो घरको गृहिणी, घरको चेलीबेटी कोही पनि सुरक्षित छैन रहेछ यो देशमा भन्ने एउटा आभास भइरहेको छ। तपाईँलाई थाहा छ 14 तारिकको दिन जुन त्यो बलात्कारको त्यो काण्ड भयो, त्यस पश्चात 8 दिनसम्म उत्तर प्रदेश पुलिसले एफआइआर लज गर्नु मानेन। कुरा त्यहाँ छ, दोषीले सजाय त पाउनुपर्छ, तर त्योभन्दा डरलाग्दो सजाय त्यो पुलिस प्रशासन र त्यो सरकार जसलाई जनताले जिताएर पठाएको, त्यो सरकारले आज, त्यो सरकारको पुलिसले आज 8 दिनसम्म एउटा छोरी जसलाई बलात्कार गरेर उसको जिब्रो काटेर, उसको खुट्टा भाँचेर, उसको यहाँसम्म कि उसको शरीरलाई टुक्रा टुक्रा पारेर आज पारिसके पश्चात पनि जब उसको परिवारजनहरू एफआइआर गर्नु जाँदाखेरि आज उसको एफआइआर पनि लिएन। त्यो सरकारले जवाब दिनुपर्छ किन एफआइआर लिएन।
त्यस पश्चात 8 दिन पछाडि जब उसलाई अस्पतालमा भर्ती गरिसकेपछि जब उसको मृत्यु भयो, मृत्यु भइसके पश्चात पोस्टमार्टमको रिपोर्ट लुकाउने काम भयो। अनि त्यो शव जुन चाहिँ मरेको शव चाहिँ घरको परिवारलाई दिनुको बजाय पुलिसले कुनै कर्मकाण्ड बिना, हिन्दुत्व मान्ने सरकारले कुनै कर्मकाण्ड बिना आज एउटा लासलाई मैला जलाएको जस्तो गरेर बाटोको सडकको नालीमा जलाइदियो। यो कहाँसम्मको न्याय हो? कुरा त्यहाँ छ। बलात्कार गर्ने त घृणित कार्य गर्ने सजाय पाउनुपर्छ, तर जान्ने बुझ्ने ताला लाउने पुलिस अफिसर, डिस्ट्रिक्ट मेजिस्ट्रेट र चुनिएको सरकारलाई चाहिँ कोले चाहिँ जवाबदेही हुँदैन। हाम्रो माग छ त्यो सरकारलाई बर्खास्त गर्नुपर्छ जसले नागरिकको सुरक्षा होइन तर हत्यारा र क्रिमिनलहरूको सुरक्षा गर्छ। कुरा यहाँ छ। मैले यो भन्नु खोजेको कारण चाहिँ हेर्नुहोस्, तपाईँ र हामी पनि जुन सरकार उत्तर प्रदेशमा छ त्यही सरकारको छिटाहरू यहाँ पनि आएर तपाईँ र हाम्रो आँगनमा डुलिरहेको छ। त्यो सरकारको झन्डा बोक्ने कुतत्वहरू तपाईँ र मेरो आँगनमा आएर तपाईँ र मलाई लालच देखाएर यहाँबाट गएको छ। यो जुन प्रकारको काण्ड उत्तर प्रदेशमा गर्यो, यदि त्यही सरकार पश्चिम बङ्गालमा आयो भने, त्यही सरकार त्यही पार्टीले दार्जिलिङमा राज गर्नु पायो भने तपाईँ र मेरो चेलीहरूको हालत के होला? यो सोच्नुपर्ने विषय समय आएको छ। तपाईँ र मेरो जुन माग छ त्यो राजनीतिक माग, आज एउटा मानवतालाई जडित एउटा बलात्कारित जो एउटा चेली जसलाई एउटा हत्या भयो उसको लागि न्याय माग्दा त आज देशको विपक्षको नेताहरूलाई भुइँभरि लडाइँदैछ भनेदेखि तपाईँ र मैले भोलि पर्सि नि त्यही दल चाहिँ यदि त्यही भारतीय जनता पार्टी चाहिँ यदि बङ्गालको शासनमा आयो भने तपाईँ र मैले गोर्खाल्यान्ड माग्नु चाहिँ कोनी माग्यो भनेदेखि चाहिँ घर घरमा आएर तपाईँ र मेरो छोरीको इज्जत लुट्छ यसले। यस्तो किसिमको सरकारको मानसिकता रहेछ यहाँनिर। त्यसले गर्दा हामी भन्न चाहन्छौँ उत्तर प्रदेशमा जुन चाहिँ काण्ड भयो, उत्तर प्रदेशमा जुन चाहिँ काण्ड भयो त्यो काण्डको दोषीहरू सबैले सजाय पाएको हुनुपर्छ, तर त्योभन्दा बेसी दोष चाहिँ त्यहाँको सरकारको छ जसले दोषीहरूलाई सजाय त होइन तर त्यो भिक्टिमको परिवारलाई सजाय दिइरहेको छ। आज भिक्टिमको परिवारलाई आज हाउस एरेस्ट गरिरहेको छ। र सम्पूर्ण जनसाधारण दार्जिलिङ पहाडको मान्छेलाई, हामी जनतालाई, सम्पूर्ण चेलीबेटी, युवा, विद्यार्थी, बुजुर्गहरूलाई हामी अपिल गर्न चाहन्छौँ, हेर्नुहोस् यो हामी तपाईँ र मेरो आवाज एउटा आवाज देशको आवाज हुनेछ। त्यसले गर्दा हामी घरभित्रबाट बाहिर निक्लेर यो आवाजलाई बुलन्द गर्नुपर्छ। नभएदेखि यहाँ हजारौँ लाखौँ मनिषाहरू फेरि मनिषाहरू बन्न पुग्छन् हाम्रो चेलीबेटीहरू। त्यसले गर्दाखेरि तपाईँ र हाम्रो आह्वान छ, यो अटोक्रेटिक सरकार, यो चुनावमा जितेर गएको सरकार भए तापनि अहिले तानाशाह सरकार छ। यो न उसलाई ह्युमन भ्यालुजको महत्त्व छ, न उसलाई डेमोक्रेसीको महत्त्व छ। एमएलए किन्नुमा धुन भएको सरकारले आज आफ्नो चेलीलाई, आफ्नो घरको छोरीलाई हिन्दुत्वको नाममा भोट माग्ने सरकारले आज एउटा हिन्दू छोरीलाई, यो पनि भन्नुपर्छ हामीले, आज एउटा हिन्दूको छोरीलाई हिन्दुत्वको नाममा हिन्दूलाई एक पारे सरकारले आज हिन्दू छोरीलाई जुन अत्याचार भयो त्यसमा सरकारले न्याय दिनु त होइन तर उल्टा जसले दुष्कर्म गर्यो उनीहरूलाई बचाउने काम गरिरहेको छ। त्यसले गर्दा हामी सम्पूर्ण पहाडलाई, दार्जिलिङ पहाड आह्वान गर्न चाहन्छौँ, आउनुहोस्। यो छोरी, यो चेली हुँदा उत्तर प्रदेशको हो, तर तपाईँ र हामीले आफ्नो चेली सम्झेर तपाईँ र मैले हामीले धारावाहिक रूपमा 2-3 दिनको प्रोग्राम गरेको छौँ। हामीले हाम्रो आवाज, किनभने गोर्खा जाति देशको लागि बाँच्ने जाति हो, अनि यो किसिमको काण्डहरू देशभरि भइरह्यो भने यो देशको जुन चाहिँ प्रेस्टिज र इज्जत छ त्यो खतम भएर जान्छ। अनि जुन चाहिँ साथीहरूको सरकार नभएको तन्त्र जुन चाहिँ विश्वगुरु बनाउने सपना छ त्यो उहाँहरूको केवल एउटा ढोङ र एउटा नाटक मात्र भएर जान्छ। त्यसले गर्दाखेरि यो देशलाई बचाउनुको निम्ति, यो देशको गरिमालाई बचाउनुको निम्ति, भारत आमालाई बचाउनुको निम्ति सम्पूर्ण दार्जिलिङ पहाडलाई हामी आह्वान गर्न चाहन्छौँ, तपाईँहरू सबै हामी निक्लेर एउटा आवाज दिउँ यसको विरुद्धमा। त्यो आवाज देशको आवाज हुनेछ भन्दै तपाईँहरू सबैलाई एउटा आह्वान गर्न चाहन्छु। जुन ठाउँमा अयोध्यामा रामको मन्दिर बन्यो त्यही ठाउँमा सीता चाहिँ असुरक्षित छ। आज राम मन्दिर त बनायो त्यो अयोध्यामा, तर त्यही ठाउँमा सीता आज असुरक्षित छ। त्यसले गर्दा हामी भन्न चाहन्छौँ हामीलाई त्यस्तो राम राज्य चाहिएन जहाँनिर सीता असुरक्षित होस्। त्यहाँनिर राम पनि सुरक्षित भएको हुनुपर्छ अनि सीता पनि सुरक्षित भएको हुनुपर्छ। त्यसले गर्दाखेरि आउनुहोस्, साँच्चीकै राम राज्य निर्माणको निम्ति यो तानाशाही सरकारलाई सत्ताबाट सत्ता सिन बनाउनको निम्ति तपाईँ र म एक भएर यो नानीलाई, यो चेलीलाई उसको अधिकारको निम्ति, उसको जस्टिसको लागि तपाईँ र मैले एउटा आवाज निकालौँ भन्दै तपाईँहरू जतिजना पनि आइदिनु भयो सबै सबैलाई धन्यवाद टक्राउँदै तपाईँहरू जुन हाम्रो एउटा फेसबुकको अपिलमा तपाईँहरू यसरी यत्रो सङ्ख्यामा आइदिनु भयो यो कोभिड महामारीमा, तपाईँहरू सबै सबैलाई धन्यवाद टक्राउँदै आउने दिनमा जसरी दार्जिलिङ पहाडले सदैव देशको लागि अगाडि आफ्नो छाती दिएको छ यो पहाडको छोराले, त्यसरी यो दार्जिलिङ पहाडको छोरा छोरी चेलीबेटी सबै सबैले देशको इमान र प्रेस्टिजको लागि हामी अगाडि हाम्रो यो सम्पूर्ण आवाज दिनेछौँ भन्ने यो आह्वान गर्दै सबै सबैलाई धन्यवाद टक्राउँदै आजको यो तपाईँहरूको यो जुन चाहिँ तपाईँहरूले यहाँ हाम्रो एउटा यो पिस र्याली गऱ्यौँ, यसलाई यहीँ समाप्त भएको हामी यहाँ घोषणा गर्न चाहन्छौँ। धन्यवाद।